नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। साको म्याराथन दौडमा नेपालका किरण सिंह बोगटीलाई स्वर्ण, महिलातर्फ पुष्पा भण्डारीले जितिन् रजत पदक। साग अन्तर्गत पुरुष क्रिकेटमा नेपाल बङ्गलादेशसँग 44 रनले पराजित। क्रिकेटमा नेपालको स्वर्णको आशा समाप्त। काठमाडौँको दक्षिण पश्चिम भेगका बासिन्दाले मनाए सातगाउँले जात्रा। किर्तिपुरमा इन्द्रायणी र चन्द्रगिरीमा विष्णु देवीको जात्राको रौनक। भ्रमण वर्ष आउनै लाग्दा पनि पर्यटकीय स्थलमा पूर्वाधारको अभाव। 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुनेमा आशंका।
भिजिटियर भनेर नयाँ बाटो नबनाएर त भएन।
र इराकको राजधानी बगदादमा अज्ञात व्यक्तिको गोली प्रहारबाट 7 जनाको मृत्यु। सर्वसाधारणलाई त्रसित पार्न खोजेको आन्दोलनकारीको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौँ दक्षिण एसियाली खेलकुद सम्बन्धी प्रसङ्गबाट। 13औं दक्षिण एसियाली खेलकुदमा एथलेटिक्समा पुरुषतर्फको म्याराथनमा नेपालले स्वर्ण पदक जितेको छ। म्याराथन अन्तर्गतको 42.2 किलोमिटरको दूरी 2 घण्टा 21 मिनट 17 सेकेन्डमा पार गर्दै नेपाली खेलाडी किरण सिंह बोगटीले स्वर्ण पदक जितेका हुन्। भारतका रसपाल सिंहले निर्धारित दूरी 2 घण्टा 21 मिनट 57 सेकेन्डमा पूरा गर्दै रजत पदक जिते। त्यस्तै अर्का भारतीय खेलाडी सूर्य सिंहले सो दूरी 2 घण्टा 21 मिनट 57 सेकेन्डमा पूरा गरी काँस्य पदक जित्न सफल भए। साग पुरुष म्याराथनको कीर्तिमान भने नेपालका धावक वैकुण्ठ मानन्धरको नाममा रहेको छ। उनले तेस्रो सागमा 2 घण्टा 15 मिनट 03 सेकेन्डमा निर्धारित दूरी पार गर्दै कीर्तिमान बनाएका थिए। साग पुरुष म्याराथनमा नेपालले छैठौं पटक स्वर्ण पदक जितेको हो। यसअघि नेपालका वैकुण्ठ मानन्धरको 3 तथा टीका बोगटी र राजेन्द्र भण्डारीले एक एक स्वर्ण जितेका थिए। महिला म्याराथनमा भने नेपालकी पुष्पा भण्डारीले रजत पदक जितेकी छन्। उनले निर्धारित दूरी 2 घण्टा 50 मिनट 11 सेकेन्डमा पूरा गर्दै पदक जितेकी हुन्। भण्डारीले राष्ट्रिय कीर्तिमान समेत कायम गरेकी छन्। उनले कान्छीमाया कोजुको 2 घण्टा 55 मिनट 57 सेकेन्डको रेकर्ड तोडेकी हुन्। म्याराथन अन्तर्गत अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिलाले पदक जितेको यो नै पहिलो पटक हो। निर्धारित दूरी 2 घण्टा 41 मिनट 24 सेकेन्डमा पूरा गरी स्वर्ण पदक भने श्रीलङ्काकी खेलाडी हिरोनी केसाले जितिन्। त्यस्तै काँस्य पदक भारतको ज्योति गोइतले जितिन्। उनले निर्धारित दूरी 2 घण्टा 52 मिनट 44 सेकेन्डमा पूरा गरेकी थिइन्। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गतको पुरुष क्रिकेटमा बङ्गलादेशले नेपाललाई 44 रनले हराएको छ। नेपाल पराजित भएसँगै बङ्गलादेश र श्रीलङ्काले स्वर्ण पदकका लागि फाइनल खेल्ने निश्चित भएको छ। बङ्गलादेशले दिएको 156 रनको चुनौती पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रनमा समेटिएको हो। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले 43, उपकप्तान दिपेन्द्र सिंह ऐरीले 16 र अविनाश बोहराले 13 रनको योगदान दिए। अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बङ्गलादेशका सुमन खान, तनवीर इस्लाम, सौम्य सरकार र महेदी हसनले 2-2 विकेट लिए। यसअघि सुरुमा ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 155 रन बनाएको हो। बङ्गलादेशका लागि कप्तान नजमुल हुसैन शान्तोले 75 रन र अफिफ हुसैनले 52 रन बनाए। नेपालका पूर्व कप्तान पारस खड्काले 3 र उपकप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएका थिए। 13औं साग अन्तर्गत 42 किलोमिटर म्याराथनमा पुरुषतर्फको स्वर्ण पदक विजेता किरण सिंह बोगटीले घरेलु मैदानमा पदक जित्न पाएकोमा खुसी व्यक्त गरेका छन्। एभिन्युज खबरसँग कुरा गर्दै उनले वैकुण्ठ मानन्धरको कीर्तिमान भङ्ग गर्ने प्रयास जारी राख्ने बताएका छन्।
13औं दक्षिण एसियाली खेलकुद सागमा यो ट्र्याक एन्ड फिल्डमा अर्को एउटा स्वर्ण पदक भित्रिएको छ र नेपाललाई स्वर्ण पदक दिलाउन सफल हुनुभएको छ म्याराथन धावक किरण सिंह बोगटी। र उहाँले म्याराथनतर्फ नेपाललाई स्वर्ण पदक दिलाउँदा नेपालको यतिखेर स्वर्ण सङ्ख्या 42 पुगेको छ। 42.195 किलोमिटरको दूरी तय गर्दा नेपालले 42औं स्वर्ण पदक प्राप्त गरेको छ र उहाँको स्वर्ण एक अर्थमा विशेष बनेको छ। 35 वर्षको उमेरमा म्याराथनमा स्वर्ण पदक सम्भव भएको छ। दुई छोराको बुवा पनि हुनुहुन्छ र उहाँले यो स्थितिमा पनि राष्ट्रलाई स्वर्ण पदक दिलाउनु भएको छ। उहाँको तपस्या, उहाँको डेडिकेसन र उहाँले यो स्वर्णको सफलताको लागि के कस्तो मेहनत गर्नुभएको थियो, यो अब हामी किरणजीसँग कुरा गर्दैछौँ। किरणजी, तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद हजुरलाई।
जस्तो मैले अघि पनि भने, गोल्ड मेडल भनेको एकदम विशेष हुन्छ, त्यसमाथि पनि तपाईँले 35 वर्षको उमेरमा राष्ट्रलाई गोल्ड मेडल दिलाउनु भएको छ, कस्तो लागिरहेछ?
खुसी नै छु, किनभने यो सबै हाम्रो गुरु अनि एउटा मेरो साथी छ गोपीचन्द्र पार्की, उसले मलाई, मभन्दा ऊ धेरै पहिला खेलाडी हो, उसले मलाई धेरै गाइड गर्थ्यो, दाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, उमेरले जेठो भयो भने उसले मलाई गाइड गर्थ्यो। त्यही नै हाम्रो सबभन्दा राम्रो साथ, मेरो साथ राम्रो थियो होइन, राम्रो मान्छेसँग थियो, त्यसले गर्दाखेरि म अहिले यहाँसम्म आइपुगेँ।
यो मेडल तपाईँको यो घाँटीमा गलामा छ, कस्तो अनुभव गर्नुभयो?
मलाई त्यो अनुभव भनेको मेरो जिम्मेवारी पनि थपिएको थियो, मलाई खुसी पनि लागिरहेछ होइन, तर मलाई जिम्मेवारी पनि थपिरहेछ।
आगामी दिनमा पनि यस्तै सफलताका हामी शुभकामना गर्दछौँ।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद। र उहाँ हुनुहुन्थ्यो म्याराथनमा एउटा नेपाललाई स्वर्ण पदक दिलाउनु भएको छ र यो स्वर्ण निकै विशेष बनेको छ। निकै भावुक कुरा पनि हामीले गऱ्यौँ, उहाँको भावुक कुरा सुन्यौँ, हामी आफै पनि भावुक भयौँ। 35 वर्षको उमेरमा म्याराथन 42.195 किलोमिटरको दूरी तय गर्नु र दक्षिण एसियामा अब्बल हुनु पक्कै पनि सहज कुरा होइन। त्यो कुरालाई उहाँले सफल तुल्याइदिनु भएको छ र उदाहरणको रूपमा उहाँ हुनुभएको छ र यो एथलेटिक्समा एउटा नयाँ उत्साह थप्न उहाँको पनि निकै ठुलो योगदान रहेको छ।
खेलमा पदक जितेर इतिहास बनाएका महिलाका लागि आम सञ्चार माध्यममा चेली शब्दको प्रयोग भएपछि यसको पक्ष र विपक्षमा आवाज उठ्न थालेका छन्। यसको चर्चा सामाजिक सञ्जालमा मात्रै सीमित नभई अहिले यो बौद्धिक बहसको विषय समेत बन्न थालेको छ।
सञ्चार माध्यममा पदक विजेता महिलाका लागि घरायसी रूपमा प्रयोग हुने चेली शब्दको प्रयोग हुनुलाई महिला लेखक तथा बौद्धिक व्यक्तित्वले दुर्भाग्यपूर्ण मानेका छन्।
भाषाले पनि हामीलाई धेरै फरक पार्छ कि भाषाको प्रयोगले।
देशलाई नै गौरव अनुभूति हुने काम गरेका महिलाका लागि चेली शब्दको प्रयोग हुनुले उनीहरूलाई कमजोर भएको अनुभूति दिलाउने भन्दै उनीहरूले यसको विरोध गरेका छन्।
जस्तो हामी महिलाहरूलाई चाहिँ जहिले पनि भाषाले पनि हामीलाई धेरै फरक पार्छ कि भाषाको प्रयोगले। जस्तो हामी महिलाहरूलाई चाहिँ जहिले पनि उनीहरू चाहिँ कमजोर, माया गरिनुपर्ने, रक्षा गरिनुपर्ने भन्ने खालको लिँदाखेरि उनीहरूको आत्मविश्वासमा पनि कमी हुन आउँछ।
महिला साहित्यकार तथा भाषाविदले पनि महिला खेलाडीका लागि प्रयोग भएको यो विशेषण रुचाएका छैनन्। उनीहरूका अनुसार महिलालाई कमजोर वा अबला नारी ठान्ने समय समाप्त भइसकेको छ। त्यसैले संस्कार समेत बोकेर आउने यस किसिमका शब्दको प्रयोग बन्द गर्नुपर्ने उनीहरूको तर्क छ।
महिलाहरूले गरेका काममा एउटा व्यक्तित्वको रूपमा महिलालाई स्वीकार्न धेरै गाह्रो छ हाम्रो समाजमा। र यो समाजको मात्रै कुरा होइन कि अहिले मिडियाले पनि त त्यसलाई केही गर्न सकिन्छ नि त। किन त्यो नउठाउने? किनभने व्यवहारमा जसले प्रयोग गर्दै जान्छ त्यो बानी बस्दै जान्छ। त्यसैले हामीले सांस्कृतिक रूपमा हामी त्यही दमन नै रुचाइरहन्छौँ कि क्या हो।
एक थरीले खेलाडीको लागि चेली शब्दको प्रयोग गरिएको विषयको विरोध गरिरहँदा अर्का थरीले भने यसलाई उचित ठानेका छन्। भाषाका विश्लेषक तथा पत्रकारले छोरी शब्दमा आत्मीयता झल्किने भएकाले खेलाडीका लागि यो शब्दको प्रयोग हुनुलाई अनुचित मानेका छैनन्। बरु मौलिक शब्दको प्रयोगमा अनावश्यक विवाद निम्त्याइनुले भाषिक विशेषता र मौलिकता खतरामा पर्न सक्ने विश्लेषकहरूको तर्क छ।
त्यसले मर्यादा कम गर्छ, स्नेह कम गर्छ, भाषिक चाहिँ नि अपचलन भयो अथवा हेय कुरा झल्किन्छ भन्ने मलाई कुनै हालतमा लाग्दैन। त्यसैले यसमा चाहिँ माथापच्ची नगर्दा राम्रो, यसलाई स्वीकार्दा राम्रो, हाम्रोपन भन्ने कुरा झल्किरहेको राम्रो।
आत्मीयता र स्नेह झल्किने चेली शब्द छोरी, बहिनी र शिष्याका लागि प्रयोग हुन्छ, तर देशको लागि पदक जित्न सफल खेलाडीका लागि घरायसी रूपमा प्रयोग हुने चेली शब्दको प्रयोग हुनुलाई महिलावादीहरूले मन पराएका छैनन्। यसरी प्रत्येक मौलिक शब्दको औचित्य खोज्दै र विवाद गर्दै जाँदा भाषाको सङ्कट पर्न सक्ने खतरा एकातिर छ भने अर्कोतिर कुनै पनि व्यक्तिलाई कमजोर महसुस हुने गरी शब्दको प्रयोग हुँदा सो व्यक्तिको उत्साह कम हुने खतरा रहन्छ। त्यसैले यस किसिमको भाषाको विवाद मिलाउन आवश्यक देखिन्छ। साथै सही शब्दको सही ठाउँमा सही तरिकाले प्रयोग हुन समेत आवश्यक देखिन्छ।
बालबालिकाहरूको क्षमता प्रदर्शन गर्ने र उनीहरूमा आत्मविश्वास बढाउने उद्देश्यले लिटिल स्टार ट्यालेन्ट सो सम्पन्न भएको छ। काठमाडौँमा भएको कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। कार्यक्रममा कक्षा 3 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूले आफ्ना गायन, नृत्य, चित्रकला, वक्तित्व कला लगायतका विभिन्न प्रस्तुति प्रदर्शन गरेका थिए। आफूमा लुकेर रहेका प्रतिभा प्रस्फुटन गर्न पाएकोमा खुसी लागेको विद्यार्थीहरूले बताएका छन्। विगत 10
राम्रो लाग्यो?
अँ।
के चाहिँ राम्रो लाग्यो?
एक्सपिरियन्स राम्रो।
ट्यालेन्ट देखाउन पाइयो होइन?
वर्षदेखि आयोजना हुँदै आएको यस कार्यक्रममा विभिन्न 10 विद्यालयका 49 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेगका गाउँ किर्तिपुर, पाँगा, सतुङ्गल, मच्छेगाउँ, नागाउँ, बोसीगाउँ तथा लोखाएका बासिन्दाले सात गाउँले जात्रा हर्षोल्लासपूर्वक मनाइरहेका छन्।
किंवदन्ती अनुसार बाला चतुर्दशीको अघिल्लो रात काठमाडौँको लुती अजीमा इन्द्रायणी मन्दिर अगाडि सर्प आहुति यज्ञ गर्ने क्रममा एक एक जोडी फट्याङ्ग्रा, माछा, भँगेरा, परेवा र सर्पको आहुति गरिन्छ। यसरी आहुति गर्ने क्रममा बलेकै परेवा उडेर गई हालको बखु स्थित खोलामा झरेको हुनाले इन्द्रायणीमा सर्प आहुति यज्ञको 8 दिनपछि बखुमा होम गरी जात्रा गर्ने चलन हालसम्म पनि चल्दै आएको छ। बखु मद जात्राका नामले प्रख्यात नेहेगा जात्रा अर्थात् सातगाउँले जात्रा थिलाटुवा सप्तमीदेखि दशमीसम्म मनाइन्छ। यो जात्रा विशेष गरी काठमाडौँ उपत्यकाको दक्षिण पश्चिम भेगका गाउँहरू कृतिपुर, पाङ्गा, सतुङ्गल, नगाउँ, मच्छेगाउँ, वसीगाउँ, ल्वाङखयमा उल्लासपूर्वक मनाइन्छ। नेहेगा जात्रा मनाउने क्रममा नवमीका दिन पाङ्गामा विष्णु देवी र बालकुमारीको खट जात्रा गरी मनाइयो। जात्रामा देवी देवताको मूर्तिलाई खटमा विराजमान गराई खट जात्रा गर्दै नगर परिक्रमा गरिएको थियो। स्थानीय सांस्कृतिक बाजागाजाका साथ आफ्नो घर आँगन ल्याइएको देवी देवताको स्थानीयले पूजाआजा समेत गरेका थिए। शुक्रबार नेहेगा जात्रा सातगाउँले जात्रा अन्तर्गत बखु स्थित विष्णुदेवी मन्दिर लगायत सातै गाउँमा उल्लासपूर्वक मनाइयो। दशमीका दिन किर्तिपुरवासीले इन्द्रायणी देवी, गणेश र भेलु जात्रा गरी मनाए। टोलटोलमा स्थानीयवासीले देवी देवताको पूजाआजा गरेका थिए। खट जात्रा गरी किर्तिपुरको लायकु परिसरमा खट पुर्याएपछि द्वारे पूजा समेत गरिएको थियो। त्यस समय किर्तिपुरवासीले आआफ्नै वेशभूषामा सजिएर उल्लासपूर्वक जात्रा मनाएका थिए। लायकुबाट पुनः खटजात्रा गरी नगरको परिक्रमापछि जात्रा सम्पन्न भएको थियो। एबी न्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
सत्तारूढ दलकै सांसदहरूले सीमा सुरक्षाको सम्बन्धमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। संसदीय समितिको बैठकमा भूमि व्यवस्था तथा सहकारी मन्त्री र परराष्ट्र मन्त्री अनुपस्थित भएपछि सांसदहरूले सरकारवाला मन्त्रीहरू नै सीमा सुरक्षाको विषयमा गम्भीर नबनेको आरोप लगाएका हुन्।
राष्ट्रकै गौरव र सीमा सुरक्षा जस्तो संवेदनशील विषयमा छलफल गर्न बोलाउँदा अनुपस्थित भएर सरकारबाट संसदीय समितिकै मर्यादा उल्लङ्घन गर्ने काम गरेको आरोप पनि समितिका सदस्यहरूले लगाए। संघीय संसद अन्तर्गत राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको शुक्रबारको बैठकमा सत्तारूढ दल नेकपाका तर्फबाट समिति सदस्य भीम रावलले संवेदनशील विषयमाथिको छलफलमा मन्त्रीहरू उपस्थित नहुनु आपत्तिजनक भएको टिप्पणी गरे।
यस्तो महत्त्वपूर्ण र गम्भीर विषयमा सम्बन्धित मन्त्रीजीहरू अनुपस्थित नहुने गरी बैठक आयोजना गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु।
नेता रावलले सीमा सुरक्षा पोस्ट निर्माणका लागि आवश्यक जग्गा वन मन्त्रालयले उपलब्ध नगराएका कारण समस्या भएको भन्ने गृहमन्त्री रामबहादुर थापाको भनाइप्रति पनि आपत्ति जनाए। बैठकमा गृहमन्त्री थापाले दार्चुलामा सीमा सुरक्षा पोस्ट निर्माणका लागि मन्त्रालयको प्रस्तावमा वन मन्त्रालयले सहमति नदिएका कारण रोकिएको बताए।
विशेष गरेर त्यहाँ आवश्यक हामीले सशस्त्र बलको निम्ति आवश्यक जमिन हो, त्यो वन मन्त्रालयले चाहिँ हामीलाई उपलब्ध गराउनु पर्ने भएको हुनाले चाहिँ त्यो अहिले रोकिराखेको छ।
नेकपाका सांसद पम्फा भूषालले सीमा सुरक्षामा भन्दा राज्य सिंहदरबारभित्र ठूला ठूला सिंहदरबार बनाउने काममा क्रियाशील भएको टिप्पणी गरिन्। उनले नेपालकै अस्तित्व नै सङ्कटमा पर्ने सङ्केत देखा परेको भन्दै गम्भीर बन्नुपर्नेमा जोड दिइन्।
राजधानीमा सिंहदरबार जत्रा भवन बनाउने अनि अरू विकास निर्माणका काम, व्यापारिक काम, कारोबारका काम, कमिसनका काममा लाग्ने जे विडम्बना भोगेका छौँ, यो देशले भोग्ने सायद यही होला।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका तर्फबाट समिति सदस्य डाक्टर मिनेन्द्र रिजालले सरकारका मन्त्रीले समितिको बैठकमा अनुपस्थित भएर संसदीय समितिको मर्यादा नराखेको आरोप लगाए।
आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ। न यसरी बैठक गर्दाखेरि त यो मर्यादा पनि भएन बैठकको।
समितिका सदस्यहरूले मन्त्रीहरूको उपस्थितिमा मात्रै छलफल अघि बढाउनु पर्ने आवाज उठाएपछि समितिका सभापति निरुदेवी पालले सरोकारवाला सबै मन्त्रीको उपस्थितिमा छलफल गर्ने गरी बैठक स्थगित गरेकी थिइन्। समितिले नेपाली सीमा सुरक्षाका बारेमा छलफल गर्न गृह, परराष्ट्र र भूमि व्यवस्था तथा सहकारी मन्त्रीलाई छलफलमा बोलाइएको थियो।
सामाजिक सुधार ऐन 2033 को प्रभावकारी कार्यान्वयन नहुँदै समयानुकूल परिवर्तन गर्नुपर्ने आवाज सर्वत्र उठ्न थालेको छ। राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिले सो ऐनको सुधारका लागि विज्ञ तथा राजनीतिक दलका नेतासँग छलफल थालेको छ।
विधायन व्यवस्थापन समितिले आयोजना गरेको छलफलमा पुरानो ऐनको सांस्कृतिक, कानुनी, आर्थिक, राजनीतिक र सामाजिक पक्षमा परिमार्जन गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। छलफलमा राजनैतिक सामाजिक विश्लेषक हरि रोक्काले सो ऐन संघीय संसदले ऐन बनाउँदा कार्यान्वयनमा समस्या हुने हुँदा प्रदेश सरकारलाई ऐन बनाउन दिनुपर्ने सुझाव दिए।
अहिले पनि तपाईँले यो जुन कानुन बनाउनुहुन्छ यो यहीँ बनाउने हो, तल अधिकार नदिने हो वा प्रदेशमा तपाईँको चाहिँ यो कानुन बनाउने अधिकार दिनु भएन र प्रदेशले तपाईँको चाहिँ स्थानीयलाई समेटेर कानुन बनाएन भने फेरि लागू हुँदैन। यो कुरा ध्यानमा जाओस्।
छलफलमा ऐन परिमार्जनका विषयमा नेकपाका सांसद र कंग्रेसका सांसद बीच भने मत बाझिएको छ। नेकपा सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आम्दानी अनुसारको खर्च गर्न छुट दिनुपर्ने भन्दै खर्चमा कर लगाएर नियमन गर्न सकिने बताए। तर नेपाली कंग्रेसका नेता तथा सांसद डाक्टर मिनेन्द्र रिजालले आर्थिक दण्डले ऐन कार्यान्वयन गराउन नसकिने तर्क गरे।
केवल त्यसमा 1000 रुपियाँ जरिवाना अथवा 10,000 रुपियाँ भनेर चाहिँ यहाँ या 12 देखि 25,000 भन्ने पनि छ विभिन्न क्लजमा, दाइजो 10,000 दिन पाउने अरू। यो चाहिँ खास गरी दण्डबाट नै धेरै नियन्त्रण गर्ने प्रथा गर्न सकिन्छ र गर्नुपर्छ भन्ने मान्यता राख्छु।
राजनीतिक दर्शनका कारणले पनि दण्ड बढाएर, सजाय बढाएर, जरिमाना बढाएर, कैद बढाएर समाजलाई एउटा बाटोमा निर्देशित गर्न सकिन्छ भन्ने मान्यता राख्दिनँ।
2033 सालमा बनेको यो ऐन अहिले पनि लागू छ, तर यस अनुसारको व्यवहार न त जनताले गरेका छन् न सरकारले प्रभावकारी कार्यान्वयन नै गरेको छ। तर ऐनले तोकेको व्यवस्थालाई कानुन कार्यान्वयन गर्ने तहमा बसेकाहरूले नै उल्लङ्घन गर्दै आएको विधायन समितिको ठहर छ।
ठुल्ठुला ओहदामा बस्नेहरू जब होटलमा बिहा कार्यक्रमहरू गर्नुहुन्छ, जन्तीलाई निम्त्याउनुहुन्छ, भोज भतेर गर्नुहुन्छ, अन्नप्राशन गर्नुहुन्छ, विवाहको वर्षगाँठ मनाउनुहुन्छ या यस्तै अन्य कुनै प्रयोजनमा चाहिँ यस कानुनको पालना भइरहेको छैन।
सामाजिक सुधार ऐनमा विवाह भोजमा 51 जनाभन्दा बढीलाई बोलाउन नपाइने र भड्किलो रूपमा बत्ती बाली घर सजाउन नपाइने व्यवस्था छ। ऐनमा छैठी, न्वारन, पास्नी, चुडाकर्म र व्रतबन्ध आदिमा नातेदार बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाइने पनि व्यवस्था छ। काजक्रिया, श्राद्ध वा अन्य कार्यमा नातेदार र मलामी भन्दा बाहेक 25 जनाभन्दा बढीलाई बोलाउन नपाउने प्रावधान ऐनमा रहेको छ।
अब बाँकी खबर। मानव बेचबिखनको समस्या न्यूनीकरण र रोकथामका लागि सरकारको पहल सार्थक भए पनि गैर सरकारी संस्थाको भूमिका पनि त्यत्तिकै प्रभावकारी देखिएको छ। यसको एक उदाहरणको रूपमा विश्व सेवा विस्तार संस्थाले पनि नेपालको पूर्वी सीमानाका काकडभिट्टा, भद्रपुर र विराटनगरमा आफ्नो उपस्थिति देखाएको छ।
विश्व सेवा विस्तार संस्थाले विभिन्न बहानामा भारत र अन्य मुलुक लैजान लागि अवस्थामा सयौं नेपाली बालबालिका, किशोरी र महिलाहरूलाई उद्धार गर्दै आएको छ। बेचबिखनको जोखिममा परेका र शङ्कास्पद रूपमा फेला परेका हजारौंलाई सोधपुछका क्रममा नाकामै नियन्त्रणमा लिएर घर फर्काउँदै आएको छ।
सुनिता मुर्मुलाई दुई छोरीको लालन पालन गर्ने जिम्मेवारी उनको काँधमा आएको रहेछ। विभिन्न आर्थिक अभावको कारण उनी वैदेशिक रोजगारको लागि अवैध बाटो प्रयोग गरी विराटनगरको बोर्डरमा आइपुगेकी रहेछन्। यसै क्रममा विश्व सेवा विस्तार संस्था विराटनगरका कर्मचारीले सोधपुछको क्रममा उनलाई उद्धार गरिएको हो।
हालसम्म संस्थाले मानव बेचबिखन विरुद्ध 15वटा मुद्दा प्रहरीको सहयोगमा दर्ता गरेको र अपराध ठहर भएपछि अभियुक्तहरू आवश्यक कारबाहीका लागि कारागार चलान भएको खनालको भनाइ छ। मानव तस्करीले 6 देखि 30 वर्ष उमेर समूहका बालबालिका, किशोरी र महिलाहरूलाई पूर्वका विभिन्न नाकाबाट भारतसहित अन्य मुलुक पुर्याउने गरेको पाइन्छ। केही दिन अघि भारतको दार्जिलिङ स्थित एउटा संस्थाको सहयोगमा 7 जना बालबालिकाको उद्धार गरी अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको संस्थाले जनाएको छ।
तपाईँहरू अरूको लैलैमा नलाग्नुहोस्, अरूले जे भने त्यही नमान्नुहोस्, किनकि हामी आफ्नो बुझेर जानुपर्छ। हाम्रो आत्मामा बल बलियो बनाएपछि हामी कसैलाई पनि हेप्दैन, हामी जानु पनि हुँदैन, हामी यहीँ नेपालमा पनि गरेर खान सक्नेछौँ।
संस्थाको सक्रियता र प्रशासनको सहयोगका कारण बेचबिखन र जोखिममा परेका चेलीहरूको उद्धार गर्न सहज भएको छ। अपराधमा संलग्नलाई कानुनी कारबाही प्रक्रिया अघि बढाउन केही कठिनाई भए पनि संस्था निरन्तर प्रयासरत छ। आर्थिक अभाव र पारिवारिक तनावबाट पिरोलिएर विदेश जान लागेका दर्जनौं किशोरीहरूलाई नाकामा नियन्त्रणमा लिई संस्थामा राखेर जीविकोपार्जन गर्न सक्ने बनाइएको संस्थाको दावी छ।
तिम्रो नाम के हो? अनि तिमी इन्डिया चाहिँ कसरी पुग्यौ?
जोखिमबाट उद्धार गरिएका दर्जनौं चेलीहरूलाई आत्मनिर्भरताका लागि संस्थाले सिलाइ बुनाई लगायत सिप सिकाउने गरेको छ। विभिन्न बहाना र प्रलोभनमा परेर मानव बेचबिखनको शिकार हुने गरेका छन्। यसको रोकथाम र न्यूनीकरणका लागि सबैको हातेमालो आवश्यक छ। मुक्ति पौडेल, झापा।
वीरगञ्ज सिर्सिया स्थित सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी बीचको रोका राखिएको जग्गा फुकुवाको माग गर्दै आन्दोलन चर्किएको छ। सिर्सिया क्षेत्रका बासिन्दाले जग्गा फुकुवासँगै उचित मुआब्जाको माग राख्दै आन्दोलन सुरु गरेका हुन्।
वीरगञ्ज स्थित सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीको बीचमा रोक्का गरिएका 62 बिघा जग्गाका लागि सरकारले तोकेको मुआब्जा प्रचलित मूल्य अनुसार नभएको भन्दै बुधबारदेखि सिर्सिया क्षेत्रका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिर्सियाका बासिन्दाले सुक्खा बन्दरगाह अगाडि वीरगञ्ज पोखरिया सडक अवरुद्ध गरी प्रदर्शन जारी राखेका हुन्। सरकारले यो क्षेत्रमा रहेको जग्गाको प्रति कट्ठा न्यूनतम 24 लाखदेखि अधिकतम 67 लाख रुपैयाँसम्म मुआब्जा निर्धारण गरेको छ। तर यो मूल्य न्यायोचित नभएको जग्गा धनीहरूको भनाइ छ।
सिडिओ साहबलाई हाम्रो आग्रह छ, तपाईँकै पालामा तपाईँले यो निर्णय फिर्ता लिएर उचित मुआब्जा निर्धारण गरेर अनि मात्र यहाँबाट सरुवा हुन जानुहोस्। स्वागत गर्छौँ हामी, नत्र भने यो आन्दोलन हाम्रो पूर्णमा योभन्दा पनि अझै सशक्त रूपमा हाम्रो आन्दोलन हुनेछ।
बोले आज 3 बरस से रुकले बाटे जमीन है हमनी के गांव के 25 नंबर वार्ड के एगो टोल, ओकरे विषय में हमनी के 3 वर्ष से रुकले बा, मुआवजा के बा अपना मन से कम रेट, ओकरे बाद में हमनी के ओकरे हमनी के मंजूर नहीं के।
3 साल से हमनी के सरकार घेर के नुकसान कैले बा, ठीक बा, बहुत आदमी पीड़ित बा। ओकरा बाद में रह गइल कि यहाँ के चलन चलंती का रेट बा, आ ओ सीडीओ साहब लबरही के दाम कथी कथी करके उ भाग गइले।
सरकारले तोकेको मुआब्जा न्यायोचित नभएको भन्दै बढाउन दबाब दिने उद्देश्यले स्थानीयले सङ्घर्ष समिति समेत गठन गरेका छन्। सङ्घर्ष समितिकै आह्वानमा केही दिनदेखि निरन्तर प्रदर्शन हुँदै आएको छ। प्रति धुर 5 देखि 10 लाखमा बिक्री हुने जग्गाको त्योभन्दा कम मुआब्जा निर्धारण मान्य नहुने सङ्घर्ष समितिको भनाइ छ।
सबै अफिस र गाउँका प्रतिनिधि, त्यसबेला गाविस अध्यक्ष मै थिएँ, म पनि बसेर निर्णय गरेँ कि 34,000 रुपियाँ बिघा भए पनि यहाँका जग्गाका मूल्य चाहिँ 24,000देखि 40,000सम्म दियो त्यसबेला कट्ठाको। तर आज त्यही अनुसारको हामी बढी पनि चाहन्नौँ। त्यसबेला धेरै सरकार दियो, हामी खुसी छौँ त्यस कारणले।
सरोकारवालासँग छलफल नै नगरी एकलौटी रूपमा मुआब्जा निर्धारण गरिएको पनि स्थानीयको आरोप छ। उचित मुआब्जा र पुनर्वासको व्यवस्था नभएसम्म आन्दोलन जारी रहने सङ्घर्ष समितिले जनाएको छ। रोक्का गरिएको जग्गामा स्थानीयका 297वटा घरहरू समेत पर्दछन्। सो स्थानमा बन्दरगाह विस्तार गर्ने सरकारको योजना छ। सरकारले सो स्थानको जग्गा 3 वर्षदेखि बिक्री वितरणमा रोक लगाएको थियो। हरिशङ्कर शर्मा, पर्सा।
नेपाल भ्रमण वर्ष 2020 को औपचारिक रूपमा सुरु हुन केही साता मात्र बाँकी छ। सरकारले भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने घोषणा गरेको भए पनि न्यूनतम पूर्वाधार समेत निर्माण हुन नसक्दा लक्ष्य प्राप्तिमा आशंका देखिएको छ।
यो हो चावल जोरपाटी सडक खण्ड। राजधानीको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल मानिने बौद्ध पुग्न यही सडक खण्डको प्रयोग गर्नुपर्ने हुन्छ। तर भ्रमण वर्ष 2020 ढोकैमा आइसक्दा समेत यो सडक खण्डको निर्माण सम्पन्न हुन सकेको छैन। घाम लाग्दा धुलो र पानी पर्दा हिलाम्मे हुने यो सडक खण्डको यात्रा कठिन मात्रै नभई जोखिमपूर्ण समेत छ। पर्यटन बोर्ड पनि यस्ता सडकले पर्यटकहरूमा नकारात्मक प्रभाव पार्ने भएकाले तत्काल निर्माण सम्पन्न गर्नुपर्ने बताउँछ।
त्योभन्दा अगाडि रिङ रोडको अहिले पनि बाटो जुन देखिन्छ नि, त्यसले गर्दा एक किसिमको एक्सपेक्टेसन चाहिँ बढ्छ। तर बढिसके पश्चात तपाईँले भन्नुभएको छ अब फेरि एयरपोर्टबाट होटलमा जाउन्जेलमा चाहिँ जुन बाटोको कन्डिसन छ, मुख्य रूपमा अहिले पछिल्लो समयमा ट्राफिकको अवस्था अलि टाइम लाग्ने, जामहरू हुने होइन, त्यसले गर्दाखेरिमा चाहिँ अलिकति त्यसले जति सकारात्मक हुनुपर्ने हो त्यति सकारात्मक चाहिँ नहुन सक्ने।
सरकारले भ्रमण वर्षलाई लिएर होटलको व्यवस्थापन र सुधारमा चासो देखाए पनि सडक पूर्वाधारमा भने खासै ध्यान दिएको छैन। हुन त पछिल्लो समय सरकारले काठमाडौँका सडकका खाल्डा पुर्ने कामलाई तीव्रता दिएको छ, तर कतिपय पर्यटकीय स्थलसम्म पुग्ने सडकको अवस्था भने जीर्ण नै रहेको छ। यता सडक विभागले भने जीर्ण सडकलाई छिटोभन्दा छिटो सुधार गर्नुका साथै पर्यटकहरूलाई सास्ती नहुने गरी विकास कार्य सम्पन्न गर्ने बताएको छ।
सुरु भएको योजनाहरू नै हो होइन, तिनीहरू सम्पन्न हुने हुने चरणमा पुगे। अब भिजिट इयर भनेर नयाँ बाटो नबनाएर त भएन। त्यसले हामी यसलाई अझ सकारात्मक असर पर्ने गरी अझै राम्रोसँग हामी काम गर्छौँ।
पर्यटन वर्षमा पर्यटक बाक्लो रूपमा भित्र्याउने भनिए पनि सडक लगायतका पूर्वाधार तयार राख्ने र सवारीको व्यवस्थापन गर्ने कुरामा सरकारवाला निकाय पछाडि परेको छ। सार्वजनिक सवारीमा भ्रमण वर्षको स्टिकर टाँस्न सुरु गरेको सरकारले सेवा सुधारका लागि पनि गतिलो कदम चाल्न जरुरी छ।
भोजपुर नगरपालिका 10 खुरिलाका स्थानीय कृषकहरूले आलु भण्डारण केन्द्र निर्माण गरेका छन्। आलुको बिउलाई गुणस्तरीय बनाउने उद्देश्यले कृषि ज्ञान केन्द्र भोजपुरको आर्थिक सहयोग तथा जनश्रमदानमा कृषकले भण्डारण केन्द्र निर्माण गरेका हुन्।
भण्डारण केन्द्र नहुँदा आलुको बिउ राख्न यहाँका किसानलाई निकै समस्या हुँदै आएको थियो। कृषकले परम्परागत रूपमा आलु भण्डारण गर्दा बिउ राम्रो नहुने, रोप्नुभन्दा पहिला उम्रिने, उत्पादन राम्रो नहुने लगायतका समस्या भोग्दै आएका थिए। कृषकहरूले उन्नति बहुउद्देश्य कृषक समूह गठन गरेर 10,000 केजी क्षमताको आलु भण्डारण राष्ट्रिय स्टोर निर्माण गरेका हुन्।
बिउ चाहिँ अलिकति गुणस्तरीय नहुने भएको हुनाले बिउहरू पुरा नउम्रिने, उत्पादन कम हुने हुन्थ्यो। अब अहिले हामीले सुरु गरेका छौँ र यो अहिलेसम्म हेर्दाखेरि अरूतिर राख्दा आलु यतिखेर धेरै लामो लामो उम्रिसक्थ्यो भने अहिले भर्खर टुसाउँदैछ होइन। त्यो हिसाबले गुणस्तरीय बिउ हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
खुरिला क्षेत्रलाई जिल्लाको निकै राम्रो आलु उत्पादन हुने क्षेत्रको रूपमा लिने गरिन्छ। यहाँका कृषकहरूले भोजपुर सदरमुकाम लगायतका क्षेत्रमा बिक्रीका लागि आलु ल्याउने गरेका छन्। उत्पादित सबै आलु भण्डारण गर्न नसके पनि बिउ आलु भने राख्न सक्ने भएपछि उनीहरूलाई सहज हुने भएको छ।
यहाँ 10,000 केजी क्षमताको बिउ अट्छ, त्यतिभित्र चाहिँ उहाँहरू जोसुकैले पनि ल्याएर राख्न सक्ने हुनुभयो। त्यो हिसाबले हुँदाखेरि एक घरमा कम्तीमा पनि उत्पादन हुँदाखेरि 15-20 मुरीदेखि 50-60 मुरीसम्म उत्पादन हुन्छ किसानको होइन।
कृषकहरूको सक्रियतामा कृषि ज्ञान केन्द्र भोजपुरको 4,75,000 र बाँकी स्थानीयको जनश्रमदानबाट केन्द्रको निर्माण गरिएको हो। केन्द्रको निर्माणसँगै स्थानीय कृषकहरू उत्साहित भएका छन्। आलुको बिउलाई यसरी राख्दा उत्पादनमा समेत वृद्धि हुने कृषकहरूको भनाइ छ।
मङ्सिरदेखि माघसम्म पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची जिल्लाबाट बुटोलमा प्रशस्त सुन्तला भित्राने गर्दछ। बुटोल थोक बजार र अन्य आसपासका बजारमा यतिखेर सुन्तलाको छेलोखेलो छ, तर सुन्तलाको बजार व्यवस्थित छैन भने मूल्यमा पनि मनोमानी बढिरहेको छ।
बुटौल कृषि उपज थोक बजार केन्द्रमा सुन्तला बिक्रीका लागि आसपासका जिल्लाबाट ल्याइने गरे पनि बजार व्यवस्थित हुन सकेको छैन, जसका कारण बिचौलियाले फाइदा उठाउने र किसानले भने राम्रो मूल्य नपाउने अवस्था बजारमा छ। सुन्तला भण्डारणका लागि ठाउँ नहुँदा झनै समस्या भएको छ।
खपत गर्नको लागि अथवा निर्यात गर्नको लागि भारतको लागि पनि यसको माग देखिएको छ। यसलाई पनि त्यही खालको एउटा सिस्टम बनाउनुपर्छ। नेपाल सरकारले पनि त्यसलाई एउटा सिस्टम बनाएर भारतीय बजारमा लैजानुपर्छ जसले।
वर्षदिनको उत्पादनको मूल्य भनेअनुसार नपाउँदा किसान निराश छन्। सुन्तलामा रोग लाग्दा समेत प्रविधि सेवा पाउन नसकेका किसान उत्पादन बजारमा आइपुग्दा पनि ठगिने गरेका छन्।
यदि दिएको हो भने कृषकलाई यस्तो दाग छ भने देखाउँदाखेरिमा कुनै प्राविधिक दिँदैन भने कसरी चाहिँ त्यो सरकारले ठुलो अनुदान दियो त नि, त्यसको उत्तर म माग्छु फेरि।
व्यापारीहरू भने यो वर्ष सुन्तलाले राम्रो भाउ पाएको दावी गर्दछ। अहिले बुटौलमा सुन्तला प्रति केजी 50 देखि 70 थोक मूल्यमा बिक्री भइरहेको छ। सिजन अनुसार आउने फलफूलका लागि बजार व्यवस्थित गर्न नसक्दा समस्या हुने गरेको व्यापारीको स्वीकारोक्ति छ। सुन्तला किसान भने आफ्ना समस्यामा राज्यले चासो नै नदिएको गुनासो गर्छन्।
व्यवसाय त राम्रै छ हजुर। अब यो बाहिर नगरपालिकाले ठेला लैदिने, अब डोका बेच्ने डोकै लैदिने, अब बाटो ठेला भनेर बाटो अवरोध भनेर अझ हामीले ठेला डोका लगाइरहेका छौँ, डोका पनि उठाएर लैदिन्छ, आइमी हातपात गर्छ, अब चाहिँ नि उस्तै परे पिट्छ नगरपालिकाले।
बजार व्यवस्थित नहुँदा 5 नम्बर प्रदेशका पहाडी जिल्लामा सुन्तला उत्पादन गर्दै आएका किसान निराश छन्। अहिले बुटौल बजारमा दैनिक 15 देखि 20 लाखसम्मको सुन्तला खरिद बिक्री भइरहेको छ।
त सुन्तलाको मात्रै त राम्रो कारोबार, दिनका दिन मानव दैनिक 20 देखि 30 लाख रुपियाँको सुन्तलाको कारोबार भइरहेको छ डेली।
बुटौल थोक बजारमा मात्र सिजनमा प्रत्येक वर्ष 30 करोड रुपैयाँसम्मको सुन्तला खरिद बिक्री हुने गरेको छ। सुन्तला खेतीलाई व्यावसायिक रूपमा अघि बढाएका किसानले राम्रो आम्दानी पनि गरिरहेका छन्, तर यसमा सरकारी निकायले भने त्यति सहयोग गरेको देखिँदैन। एभिन्युज खबरका लागि बुटौलबाट दामोदर खनालको रिपोर्ट।
दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालमाथि घुस लिएको आरोप लागेको छ। सार्वजनिक मुद्दा खेपिरहेका दुईजना अभियुक्तबाट मुद्दा मिलाइदिने भन्दै प्रलोभनमा पारी 1,25,000 घुस लिएको तथ्य सार्वजनिक भएको छ।
घुस लिने र दिने देशका लागि दुवै शत्रु हुन्, तर जिल्लाकै अभिभावक मानिने प्रमुख जिल्ला अधिकारी जस्तो व्यक्तिमाथि घुस लिएको आरोप लागेको छ। घुस लिएको प्रमाण सार्वजनिक भएपछि दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले आफूले घुस नभएर पीडितलाई दिन उक्त रकम पीडकबाट लिएको बताउँछन्।
फलानु कुटपिटमा मेरो चाहिँ 80,000 खर्च भएको छ बोलेरोको भन्यो, अनि त्यहाँबाट कुरुवा बसेको भन्यो, त्यत्तिकै भरपाई गरेर ल्याएको हुन्छ कि। मैले पनि लजिक बिना त्यत्तिकै त्यो लिन्न होइन। यो चाहिँ टेन्टेटिभली अलि बढी भएको हुनसक्छ, के कारणले यो मान्छे चाहिँ सामाजिक हिसाबले अलि असह्य भएको छ भन्ने चाहिँ हो।
नेपालको कानुनमा पीडितलाई प्रमुख जिल्ला अधिकारीले पीडकबाट असुल उपर गरी रकम दिने व्यवस्था छैन। उनले जिल्लाको मेलुङ गाउँपालिका 4 का कुमार लामासँग 90,000 र कालिन्चोक गाउँपालिका 1 का उधिम तामाङ र इन्द्रबहादुर तामाङबाट 35,000 घुस लिएको पीडितको दावी छ।
लु बस्नुहोस् भनेर यत्तिकै हात समातेर ऊ भित्र तान्ने, म बाहिर तान्ने गरेर मलाई गाडीमा हालेर लगेर मोबाइल स्विच अफ पार्नु भनेर 90,000 पैसा दिएर ल्याएको छ।
लामा र तामाङ दुवै सार्वजनिक मुद्दा खेपिरहेका अभियुक्त हुन्। मुद्दा मिलाइदिने प्रलोभनमा पारेर रिजालले दुवैजनाबाट 1,25,000 रकम लिएका हुन्। प्रमुख जिल्ला अधिकारीको यस्तो कार्यले कानुनी शासनको धज्जी उडाएको छ। लामालाई 1 लाख लिएर 10,000 र तामाङसँग 49,000 लिएर 14,000को रसिद कार्यालयले दिएको छ। उनीहरूलाई प्रमुख जिल्ला अधिकारी रिजालले बन्द कोठाभित्र छुट्टा छुट्टै बन्धक बनाएर पैसा लिएको पीडितको गुनासो छ।
बुढीले वा बाख्रा बेचेर घरबाट 20,000 ल्याउनु भएको छ। त्यहाँबाट त्यो पैसा मैले लिएर सिडिओ साहबको जाँदाखेरि प्रहरीलाई भित्र छिर्न दिएन, तपाईँले बाहिर निस्क्यो भनेर मलाई मात्र बोलाएर अनि तपाईँको के गर्यो भनेदेखि 90,000 उहाँले यसरी भित्र घरमा हाल्नुभयो, 10,000 मलाई तल जा रसिद काट भनेर पठाउनु भयो।
प्रमुख जिल्ला अधिकारी जस्तो व्यक्ति नै भ्रष्टाचारमा लिप्त भएको भेटिएपछि जिल्लाका राजनैतिक दलहरूले विरोध जनाएका छन्। तरुण दल दोलखाले शुक्रबार सदरमुकाम चरीकोटमा रिजाल विरुद्ध विरोध प्रदर्शन गरेको छ। घुस लिएको कुरा बाहिरिएसँगै रिजालले बिहिबार राति नै जिल्ला छोडेका छन् भने उनलाई रातारात गृह मन्त्रालय झिकाइएको छ। उता सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आले पनि जिल्लामा नहुँदा कामकाज प्रभावित बनेको छ।
राष्ट्र ब्याङ्कको नीति अनुरूप बिग मर्जर हुने पहिलो ब्याङ्क ग्लोबल आइएमई बनेको छ। क वर्गका दुई वाणिज्य ब्याङ्क ग्लोबल आइएमई र जनता ब्याङ्क एक आपसमा मर्जर भएसँगै ग्लोबल आइएमई नेपालकै ठूलो वाणिज्य ब्याङ्क भएको हो।
विगत 13 वर्ष अघिदेखि ग्लोबल आइएमई बैंकले र 10 वर्ष अगाडिदेखि जनता बैंकले वित्तीय कारोबार गर्दै आएका थिए। यी दुई बैंक मर्जरमा गएर आजैबाट विधिवत रूपमा कारोबार सुरु गरेका छन्। मर्जर पछि पनि बैंकको नाम ग्लोबल आइएमई बैंक नै रहेको छ। राष्ट्र बैंकले ठूला बैंक धेरै भएको भन्दै गाभ्ने नीति लिएपछि बिग मर्जरको औपचारिक सुरुवात भएको छ। दुई वाणिज्य बैंक गाभिएसँगै नेपालमा क वर्गका वाणिज्य बैंकको संख्या 27मा झरेको छ। दुई बैंक मर्जरपछि बैंकको चुक्ता पुँजी 24 अर्ब छ भने निक्षेप सङ्कलन 2 खर्ब 13 अर्ब छ। त्यस्तै 1 खर्ब 94 अर्ब कर्जा लगानी गरेको छ।
मर्जरपछि ग्लोबल आइएमई ब्याङ्क पुँजी, व्यवसाय, शाखा सञ्जाल समेतका हिसाबले नेपालकै ठुलो तथा मजबुत ब्याङ्क बन्नेछ। बैंकको चुक्ता पुँजी करिब 19 अरब, कुल निक्षेप 2 खरब 13 अरब भन्दा बढी र कुल कर्जा 1 खरब 94 अरब चाहिँ पुग्नेछ।
बैंकले मुनाफा धेरै कमाउने गरेको तर प्रविधि क्षेत्रमा अत्यन्तै कम खर्च गर्ने गर्दा सुरक्षा चुनौती देखिएको छ। यो सुरक्षा चुनौतीको सामना गर्नुपर्ने भन्दै राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले राष्ट्र बैंकले अगाडि सारेको मर्जरको नीतिलाई तत्काल कार्यान्वयनमा लग्नुपर्ने बताए।
ठुला ब्याङ्कहरू, साना ब्याङ्कहरू भन्दा पनि विशेष गरी ठुला ब्याङ्कहरू आइटीमा तपाईँहरू डिजिटलाइजेसन त प्रोसेसमा हामी छौँ, सेन्ट्रल ब्याङ्कले भनिरहेछ। डिजिटलाइजेसनमा तपाईँहरूको खर्च अत्यन्त न्यून भयो। यो खर्च पनि तपाईँहरूले बढाउनु पर्ने स्थिति छ।
कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले बैंक मात्रै समृद्ध भएर मुलुक समृद्ध नहुने भन्दै व्यवसायी र निक्षेपकर्ता समृद्ध भए मात्रै मुलुक समृद्धिको दिशामा अगाडि बढ्ने बताए।
यति छिटो छिटो नेपालमा आम्दानी बढेर धनी हुने भए त समृद्ध नेपाल सुखी नेपाली त पोरपरारै भइसकिन्थ्यो। तर समृद्ध ब्याङ्कर मात्रै भएर त मुलुक समृद्ध हुँदैन नि। व्यवसायी पनि समृद्ध हुनु पर्यो, ब्याङ्कका लगानीकर्ता पनि समृद्ध हुनु पर्यो, निक्षेपकर्ताको पनि समृद्धिलाई ख्याल गर्नु पर्यो। सबै समृद्ध भए मात्रै मुलुक समृद्ध हुने हो।
यी दुई बैंक एक भए पनि अन्य वाणिज्य बैंकहरूले एक आपसमा गाभिने प्रयास गरेका छैनन्। ठूला बैंकहरूले विकास बैंक र फाइनेन्स कम्पनीहरूमा नै आँखा लगाइरहेका छन्। क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
अबको पालो एभिन्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।